यो चाहिँ साथीहरू लाल बजार रहेछ है, लाल बजार, उदयपुरको लाल बजार। रूपनगर 30 किलोमिटर अझै। रूपनगर भनेको चाहिँ साथीहरू गाईघाटदेखि उतै होला भन्छु म। रूपनगर लाल बजार रहेछ साथीहरू यो चाहिँ। नामहरू पनि के के हुन्छ जहडा। यहाँ पनि पेट्रोल पम्पहरू निकै नै रहेछ है, पेट्रोल पम्प चाहिँ यो बाटोमा पनि साथीहरू। अब यो त हाइवे, सर्टकट हाइवे नै रहेको छ साथीहरू। कोशी ब्यारेकको चाहिँ यताबाट पनि जान्छ, नारायणघाट हुँदै कता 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 जान्छ साथीहरू। म एक दिन जानेछु त्यता पनि साथीहरू, तर एक्लै चाहिँ हिँड्दिनँ म, साथी लिएर हिँड्छु म हिँड्दाखेरि। यहाँदेखि त डाँडा चढ्नुपर्ने रहेछ के हो। यति जग्गा त मनुष्य रहेछ साथीहरू, सबै यो टेक्सी हो के, यो के जग्गा नै रहेछ यतातिर साथीहरू। मन्दिर रहेछ यहाँ, रक्षाकरण बाबा। के गर्नु साथी हो, पुरानो गाडीले नै अहिलेसम्म साथ दिएर आएछ। 14 वर्ष भयो यो गाडी कुदाएको, 14 वर्ष भयो साथीहरू, एउटा गाडी किन्नु सकिएन, यसैलाई मेन्टेन गर्दै चलाइरहेको छु। गरिब हुनु पनि साला अति नै यार दुःखै पाइने रहेछ। गरिब भयो भने त केटीले पनि नहेर्दो रहेछ साथीहरू, जिन्दगी एक्लो। यहाँनिर बोर्ड रहेछ साथीहरू, कहाँ कहाँ जाने के लेख्छ हौ? चौदण्डीगढ नगरपालिका यहाँहरूलाई स्वागत गर्दछ। जबरजस्त डुक भए पो, केटिएम भए पो हामी पनि कुदिन्छ। यस्तो बाटोमा चाहिँ साह्रै उफार्छ मलाई यार। बाजेको पेडा यता पनि रहेछ यार, बाजेको पेडा। बाटोहरू पनि अप्ठ्यारो छ, खाजा खाने ठाउँ रहेछ साथीहरू। म चाहिँ यहाँ बस्दिनँ, न, न, न। कताबाट जान्छ, जाने कताबाट? हेटौँडा, काठमाडौँ। बाटोहरू पनि विमान। बेलटार, 8 किलोमिटर बेलटार साथीहरू। ठ्याक्कै अहिले 8 बज्छ साथीहरू।
8, 9, 10, 11, 12, 5 बजी चाहिँ पुग्छु कि भन्ने मेरो होप छ। हेरौँ। यो बाटो नबनाउँदाखेरि यो तलबाट हामी हिँडेको छौँ एकपल्ट। यो बाटो भर्खर भर्खर बनाउँदै थियो त्यतिखेर। टालटुल गरेको एउटै लेभलमा टालटुल गर्नु नि हो, कहाँ बाटो उकालो हो, बनाइदिएको छ। यहाँ पनि एउटा बोर्ड आएको छ साथीहरू, किलोमिटरको के के देखाउँछ यहाँनिर, कहाँ कहाँ के के भनेर देखाउँछ साथीहरू। यहाँ हेटौँडा सिधै, काठमाडौँ सिधै, विमान पनि सिधै, गाईघाट पनि सिधै। बेलटार आइपुग्यो साथीहरू। अब बेलटार चाहिँ सिधै जान्छ साथीहरू, म चाहिँ यता मोडिन्छु। बेलटार चाहिँ सिधै जान्छ होइन, काठमाडौँ चाहिँ यता मोडिन्छ है साथीहरू। बेलटार यता सिधै जान्छ। अब यताबाट म मोडिएँ हो, देब्रे मोडिएँ। बेलटारतर्फ नजानु होला तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ भने। फेरि बेलटार चाहिँ अब अचानक कता हुन्छ, हुनु त जान्छ होला, म पनि त्यो बाटो त हिँडेको छुइनँ। हुन चाहिँ जाने बाटो त यो हो साथीहरू, यसरी मोडिन्छ। साथीहरू, दिक्तेल यसो हेरे, काठमाडौँ सिधै, भिमा सिधै, लाहान पनि यता रहेछ छुट्टिने। ल, बधाई छ। भिमा र काठमाडौँ चाहिँ सिधै, लाहान यता, देब्रेपट्टि लाहान, दिक्तेल, खोटाङ दाहिनेपट्टि। लु, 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 बिबी चार्ज। यो चाहिँ रहेको छ। कहाँको खोला हो, नाम पनि देखिएन खोलाको। तर गाईघाट इन्ट्री भएको साथीहरू। अहिले चाहिँ ठ्याक्कै गाईघाटै इन्ट्री भयो है साथीहरू। यहाँ चेकिङ पनि हुँदैछ गाईघाट। उताबाट आउनेहरूलाई चेकिङ भइरहेछ यहाँनिर। पक्कै पक्कै मामाले भान्जीलाई पक्रिए जस्तो छ। हतार हतार लुक्दैछ।
अहिले चाहिँ म गाईघाट बजार इन्ट्री भइसकेको साथीहरू। गति 20 मात्र भनेको छ यहाँनिर, स्पिड 20 अरे साथीहरू, स्पिड 20 20। पानी चुहाउँदै लगेको छ, काम लगेको पानी चुहाउँदै। हामी चाहिँ साथीहरू यहाँबाट गाईघाट चोकदेखि पनि सिधै हामी जानुपर्ने हुन्छ। गाईघाट पनि निकै ठुलो बजार रहेको छ साथीहरू। यो पनि गाईघाट पनि सुनसरीको इटेरी जस्तै चौरस्ता रहेको छ। यो चाहिँ क्लक टावर है साथीहरू, यो यही हो मेन चोक, गाईघाटको मेन चोक रहेको छ। गाईघाटदेखि पनि हामी यसरी सिधै जानुपर्छ। देब्रे मोडिएको भए लान पुगिन्छ साथीहरू। अहिले चाहिँ म ठ्याक्कै सिधै जाँदैछु हिमातर्फ। मलाई जहाँसम्म लाग्छ दिक्तेल जाने बाटो चाहिँ यो जस्तो लागेको छ साथीहरू। यो मलाई एकपल्ट यहाँबाट देखाएको चाहिँ दिक्तेल खोटाङ जाने बाटो त्यो हो, त्यो हो कि यो हो, त्यही जस्तो लाग्छ मलाई। यो होला, यो कि त्यो हो, दुइटामा एउटा हो। पछि जाँदाखेरि सोद्धाखेरि थाहा भइहाल्छ। यहाँ पनि चेकिङ छ, फुल्ली चेकिङ छ, एकपट्टि होइन दुवैपट्टि चेकिङ छ। मामाजीले चेकिङ गर्छ, चेकिङ गर्छ, दुईपट्टि चेकिङ छ भनेको त होइन त। एकपट्टि मात्रै चेकिङ रहेछ उताबाट आउँदा मात्रै साथीहरू। म पनि ठ्याक्कै ठाडेको होप्से। कुनै कुनै त बाटोहरू धसेको छ रहेछ साथीहरू यहाँनिर। कुनै कुनै ठाउँ त यस्तो टर्निङहरू छ साथीहरू। आउँदै गर न। चाक दुखेर मऱ्यो हौ साथीहरू। ओ यहाँबाट उकालो चढ्नु पर्ने भयो फेरि साथीहरू। हजुर रहेछ। यस्तो दामी छ ठाउँ साथीहरू, देख्न सक्नुहुन्छ होला। पुरै क्यारी गर्दै हिँड्नुपर्ने हुन्छ, रोडै त्यस्तो हुन्छ क्यारी गर्ने।
भिमा म 9 बजी पुग्छु होला, 9:30 बजी पुग्छु होला, किनकि 91 92 किलोमिटर छ नि, होइन 80 किलोमिटर होला। मसँग साथीहरू ड्रोन भइदिएको म कस्तो दामी दामी सिनहरू निकाल्दै जान्थेँ। अफसोस आए पुर म्यान। नाम्चे यहाँ पनि छ साथीहरू, नाम्चे उता ढल्कोटा जाँदा पनि नाम्चे भेटिन्छ। नाम्चे आइए आइए आपकी पैगाम लेकर। 86 किलोमिटर रहेछ है भिमा। 86 किलोमिटर भनेको 1 घन्टा, 1 घन्टा पनि होइन, 45 मिनट होला। कवाई खोला पुल, कवाई त माछा पो नाम त हौ, कवाई माछा त हाम्रोतिर खुब पोखरीभरि कवाई माछा हुन्छ, कवाई। अहिले बल्ल घाम देख्यो है साथीहरू, डाँडा पारीपट्टि आइयो नि त, त्यही भएर घाम देख्यो। डाँडाको यो त डाँडाको बिचमा रहेछ नि त, काठमाडौँ जस्तो चारैतिर डाँडै डाँडा छ नि हो यो ठाउँ त, त्यही भएर कस्तो तातो आयो यार। साँच्ची नै यो त काठमाडौँ जस्तै रहेछ त हौ, चारैतिर डाँडाको बिचमा रहेछ र यो। यो ठाउँ त के ठाउँ हो, यो ठाउँ त कवाई खोला भनौँ न। त्रियुगा खोला। ओ यहाँ बस्नुपर्ने रहेछ। सङ्गम चोक अरे साथीहरू, सङ्गम चोक, सङ्गम चोक, सङ्गम चोक। मामाजीहरू यहाँ पनि बसेको रहेछ। उदयपुर गाउँबारी साथीहरू, यो ठाउँतिर पनि राईहरू निकै नै छ हौ। अझ बान्तावा राईहरू पो छ त यो ठाउँमा त।
नेपाल टारमा चाहिँ म बिसाउँछु है साथीहरू। रनिङ सानो छैन साथीहरू। हावा तर चलेको छ है साथीहरू, बिस्तारै नै जान्छु म। हावा कुनै कुनै ठाउँमा चाहिँ निकै मजाले चल्छ हौ। पहाड फोडेर यसरी बिचबाट बनाएको छ साथीहरू, देख्न सक्नुहुन्छ। हावा चाहिँ निकै मजाले चलेको रहेछ है। टिकटक